नमस्कार, म लिखु गाउपालिका वडा नम्बर 6 खिम्तीको वडा अध्यक्ष शिव प्रसाद न्यौपाने। हामीले 2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ। त्यसै गरी 2074 साल आज मङ्सिर 10 गते प्रदेशसभा प्रतिनिधि सभाको चुनाव सम्पन्न भएर आज हामीले रिजल्ट पाइसकेका छौँ। सर्वप्रथम रामेछापवासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने आज कम्युनिस्टको एउटा तीन लालको किल्लाको परिणाम हजुरहरूले देखाइदिनु भएको छ। त्यो हामीले हेर्न पाएका छौँ। पुष्पलाल जन्मिएको थलो, पुष्पलालको जन्मभूमि आज चाहिँ साँच्चै पुष्पलालको आत्मा र आत्माले शान्ति पाएको छ। यसै गरी अब हाम्रा वाम उम्मेद्वारहरू प्रतिनिधि सभा प्रदेश सभाका उम्मेद्वारहरूले हामीलाई जुन कुराहरू हाम्रा जनताको बिचमा राख्नु भएको छ त्यो सबै कुरा अब स्थायी सरकार हाम्रो हुनेछ, त्यसमा जनताले चाहना गरेका कुराहरू पुरा हुनेछन्, गरिबीपन हट्नेछ, समृद्ध राष्ट्र समृद्ध नेपाल बन्नेछ र जनताको घर दैलोमा जनताको घरमा जनप्रतिनिधिहरूले भनेका कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। आशा र भरोसाका साथ हामीले जुन जनप्रतिनिधिहरूलाई जितायौँ, आज प्रदेशसभा प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्नुभयो। तपाईँहरू रामेछापवासीहरूले एक तन्त्र भएर जुन जसरी तपाईँहरूले मतदान गरेर आज बहुमतका साथ जिताउनु भएको छ, यसको फलस्वरूप हामी जनप्रतिनिधिहरूलाई तपाईँहरूले पनि खबरदारी गरिरहनु पर्नेछ, हामी पनि गरिरहनेछौँ र यो तपाईँहरूको इच्छा पुरा गर्नको लागि हामी हर बखत लागिरहनेछौँ। अब जनताले एकदम सोचेर विचार पुर्याएर तपाईँहरूले चाहिँ आज मतदान गर्नुभयो। मान्छेहरूका धेरै आकाङ्क्षाहरू थिए, चुनाव जितेर जाने आकाङ्क्षाहरू थिए, तिनलाई निर्मूल पारिदिनु भएको छ। कसैको पैसा र खसीको चुनाव हुँदो रहेनछ, जनताले भोट हाल्नु पर्दो रहेछ। जनताले हालेको भोटले आज वामपन्थीका उम्मेदवारहरू जित्नु भएको छ। त्यसकारणले फेरि पनि रामेछापवासी आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनी तथा शिक्षकवर्ग, निजामती कर्मचारी र सुरक्षाकर्मी सबैलाई फेरि पनि लिखु गाउँपालिकाको वडा नम्बर 6 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र यो सदाभर अब वामपन्थीले नेपाल चलाइरहनेछ, सरकार चलिरहनेछ, समृद्ध राष्ट्र बनिरहनेछ भन्ने आशा र भरोसाको साथ हजुरहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।